कोहलपुरको भूत काण्डले नयाँ रूप लिएको छ। कोहलपुर नगरपालिका 12 सिमरी टोल स्थित पृथ्वी बहादुर पुनको घरभित्र दाल, चामल, खाना पकाउने भाँडा, पुस्तक र लत्ता कपडामा आगो लाग्ने घटनाले नयाँ रूप लिएको हो। उक्त आगो कुनै मानिसले नलगाएको र जादुई शक्तिबाट लागेको धेरैको दाबी छ। बताइए अनुसार गत पुसमा पहिलोपल्ट खाना पकाउने भाँडा, विभिन्न खाद्यान्न, पुस्तक र लत्ता कपडामा आगो लागेको थियो। त्यतिबेला कुनै रिसिबी भएको व्यक्तिले आगो लगाइदिएको होला भनेर खासै वास्ता नगरिएको घरधनी पुन बताउँछन्। तर गत वैशाखबाट पुनः केही दिनको अन्तरमा आफै आगो लाग्ने श्रृङ्खला सुरु भएपछि उनी अचम्ममा परेका छन्। उक्त खबर व्यापक बनेपछि जनप्रतिनिधि र प्रहरीको टोली घर निरीक्षणको लागि सिमरी टोल पुगेको थियो। त्यतिबेला पनि घरभित्र रहेका खाना पकाउने भाँडाहरूमा अस्वाभाविक ढङ्गबाट अनायासै आगो लागेपछि टोली चकित बनेको वडाध्यक्ष डम्बर बहादुर खड्काले जानकारी दिए। उनले भने, मैले आफै नदेखेको भए विश्वास गर्दिन थिएँ, तर मेरै आँखा अगाडि त्यो दृश्य देखिएपछि म पनि सोच्न बाध्य भएको छु। उता इलाका प्रहरी कार्यालय कोहलपुरकी डीएसपी लक्ष्मी खनालले भने अहिले नै घटनाको वास्तविकता खुली नसकेको बताइन्। केही दिन अघि घरमै पुगेर अवलोकन समेत गरेकी उनले यथार्थ पत्ता लगाउन नगरपालिकाको सहयोगमा सीसीटीभी क्यामेरा जडान गरिएको जानकारी दिइन्। स्थानीय र जनप्रतिनिधिहरूले जादुई शक्तिबाट आगो लागेको दावी गरे पनि प्रमाणित भइ नसकेको उनको भनाइ छ। केही दिन बिराएर आगो लाग्छ भनिएको छ। हामीले सीसीटीभी राखेको 3 दिन भयो, अहिलेसम्म त्यस्तो केही देखिएको छैन। डीएसपी खनाल भन्छन्, कुनै जादुई शक्तिबाट आगो लागेको हो भने बिस्तारै थाहा होला। अहिले नै प्रमाणित भइसकेको छैन, 2-4 दिन कुर्दैछौँ।